भयो, 3 जना भयो।
हामी हाम्रो रात दिन अनवरत रूपमा चाहिँ चुनाव चिन्ह घन्टी लिएर चाहिँ हामी हिँडिरहेका थियौँ र आज हामी त्यो सँगसँगै चुनावको नतिजा पनि हामीले सफल पार्यौँ, तर हाम्रो कामको नतिजा अझै सफल पार्न बाँकी छ। तसर्थ हरेक समय अब हाम्रो लागि धेरै चुनौती छ। हामी जसको विरुद्धमा लागेका थियौँ, जसका विरुद्धमा हामी जुन प्रवृत्तिका विरुद्धमा हामी लागेका थियौँ, त्यही प्रविधि हामीमा नआओस्, त्यही प्रविधि चाहिँ हामीले नल्याउँ भनेर चाहिँ अब अझै खटिनु पर्ने समय भएको छ। यसका लागि यो सम्पूर्ण समिति आज मलाई लाग्छ हामीले सम्मान सबैलाई गरेका छौँ। जो समितिको कमान्डर हुनुहुन्छ, कुनै न कुनै चुनावमा एकजना विजेता भए जस्तै कुनै न कुनै कमान्डरलाई हामीले मान्नुपर्ने र उहाँको मार्गदर्शनमा हामीले हिँड्नुपर्ने भएको भएर कतिपयलाई हामीले आज उहाँहरूलाई धन्यवाद दियौँ। त्यो ऊर्जा यहाँहरू सबैको हो। मलाई लाग्छ 26वटै वडाका सबैलाई चाहिँ समान किसिमले मतदाताहरूलाई हामी सर्वप्रथम हामीभन्दा हामी त सेवक हो, हामीभन्दा बढी मतदाताहरूलाई हामीले सम्मान गर्नुपर्नेछ। त्यो सम्मान कामले हुनेछ। आज खादा र माला लाउनुभएका यहाँहरू सबैलाई मेरो अनुरोध छ, जनतालाई काम गर्ने, जनतासँग कामको गतिविधि ल्याउने काम चाहिँ हजुरहरूले गर्नुहोला। र म केवल यो क्षेत्रको एउटा म मात्र मान्ने भएन, मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुनुभएका, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आस्था मान्नुभएका यहाँहरू सबै यहाँको माननीय हुनुहुन्छ, यहाँहरू सबै यहाँको सेवक हुनुहुन्छ। हजुरहरूले केवल जनता समक्ष पुग्दाखेरि हाम्रो सानो कुराले धेरै गल्ती, धेरै त्रुटि हुनसक्छ। आजबाट यहाँहरू सबै जिम्मेवार यहाँको माननीय अथवा सेवक हो। हाम्रो हातमा चाहिँ हामी अहिले सत्ता पक्ष हो भने सायद यहाँ अरू बस्नुभएको हाम्रो प्रतिपक्षी हुन सक्छन्। त्यसैले सत्ता पक्षमा बस्नुभएका यहाँहरू सबैले सत्ता पक्षको रोल खेल्नुहोला, सत्ता पक्षको रोललाई चाहिँ हजुरहरूले खेल्नुहोला। र त्यो सत्ता पक्षको रोल भनेको के हो भन्दा जनताको गुनासोलाई समाधान गर्नेतर्फ यदि ओडाले गर्ने काम हो भने ओडा कार्यालयमा हजुरहरू धाएर उहाँहरूलाई सहयोग गरिदिनु होला। प्रदेशले गर्ने काम हो भने प्रदेशको निकायसम्म समन्वय गर्ने काम गरिदिनु होला। अनि प्रतिनिधि सभाको सदस्यले गर्ने काम हो भने स्वयं मलाई चाहिँ तपाईँहरूले सम्पर्क गरेर अथवा हाम्रो टिमलाई हजुरहरूले सम्पर्क गरेर समन्वय गरिदिनु होला। जनताको हरेक समस्या, ओडाको समस्या ओडामा, पालिकाको समस्या पालिकामा, प्रदेशको समस्या प्रदेशमा र प्रतिनिधि सभाको सदस्यको समस्या प्रतिनिधि सभासम्म पुर्याउनु होला। र आजबाटै जनतासम्म एउटा ज्ञान चेतना फैलाइदिनु होला। हामी जति प्रतिनिधि भयौँ, अब टोलको भोलि वडाको निर्वाचन आउँदाखेरि पनि तपाईँलाई भोलि प्रश्न नआओस्, हामीले अस्ति घन्टीलाई जिताएको के भयो भन्ने प्रश्न नआओस्। किन त भन्दा जनतासम्म हामीले ज्ञान अझै पनि पुर्याउन सकेका छैनौँ। वडा अध्यक्ष पनि बाटै बनाउने, प्रतिनिधि सभा पनि बाटै बनाउने नारा लिएर हामीले समाधान गर्न सक्दैनौँ। वडाको समितिको काम, वडा अध्यक्षको काम के हो, पालिका मेयर प्रमुख र उपप्रमुखको काम के हो, प्रदेशको काम के हो र प्रतिनिधि सभाको काम के हो भन्ने कुरा चाहिँ हजुरहरूले निर्क्योल गरिदिनु होला। सँगसँगै यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। बाँकी कामले जताउला, कामले गर्ला र हजुरहरूसँग फेरि हाम्रो भेटघाट हुने नै छ। म समय मिल्यो भने हामी अब छिट्टै नै म काठमाडौँ गएर हाम्रो काम र गन्तव्यहरू लिएर आउनेछु। त्यसपछि हजुरहरू समक्ष म आउनेछु र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जित 26 वर्षको युवाभन्दा पनि 26 वर्षमा राजनीति गरेर मै हुँ भन्ने ती ठुला अग्रज नेताहरूलाई उहाँहरूको किल्ला तोड्ने यहाँहरू सबैको जित हो। यो 26 वर्ष युवाको जित होइन, 26 वर्षमा जनतालाई अन्यल पार्ने ती सबैको पराजय हो र हामी दिनरात खटिएर धुलो खाएर पानीले प्यास मेट्ने यहाँहरू सबैको जित हो। यहाँहरू सबैलाई हृदयबाट धन्यवाद। र अर्को कुरा याद गर्नु, सानसानो कुराले धेरै इस्यु हुनसक्छ। अब हजुरहरूले भन्नुहोला, अहिले म यहाँ बोल्दैछु, मेरो हातमा दुईटै फोन छैन। अब अन्य व्यक्तिहरूले फोन हानिरहनु भयो होला, उहाँहरूले पक्कै पनि गाली गरिरहनु भयो होला, मान्ने जिताइयो 2 दिनमै फोन उठाउनु थालेन, यसले भोलि के गर्ने हो भन्ने कुरा उहाँहरूले गरिरहनु भयो होला। अब तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरूको अगाडि मैले फोन चलाएँ भने हामीले मान्ने, हाम्रै अगाडि फोन चलाउँदै बसिरहेको छ भने तपाईँले भन्नुहोला र फोन नउठाउने मान्छेले पनि फोन किन उठाउने गाली गर्नुभएको होला। अब मेरो कर्तव्य भनेको अब एकजना व्यक्ति घन्टीका मान्छेहरूसँग मात्र जोडिने होइन, पुरानो प्रविधि हटाउने हो, घन्टीभन्दा बाहिर गएर जनताका लागि काम गर्नका लागि यो केपि खनाल जितेको हो। यो कुरा प्रष्ट होस् है, यो हजुरहरूलाई जानकारी होस्, पुरानो प्रविधि अन्त्य गर्ने हो। हजुरहरूको पनि कहिले फोन उठेन भने म यार यस्तो मान्छे, म त घन्टीको सदस्य, राजसभाको सदस्य, म पालिका सभापति, म वडा सभापति, मेरै फोन उठाउँदैन भन्ने खालको चाहिँ 4-5 जनाको मान्छे अगाडि गुनासो नगरिदिनु होला। अहिले जसरी हामी व्यस्त छौँ त्यस्तै अन्य काममा तपाईँहरूले अब मलाई एउटै पार्टीको बनाउनु भएन, अहिले जनताको बनाइसक्नुभयो।
धेरै कामहरू हुन सक्छन्। तसर्थ स्वयं आफै जिम्मेवार भएर कहिलेकाहीँ फोन उठेन भने यस्तै व्यस्तता हुन्छ। यो व्यस्ततालाई हजुरले बुझिदिनु होला। यो भोलिको दिनमा हाम्रो वडा प्रतिनिधि हुँदाखेरि पनि यही समस्या आउन सक्छ। त्यसैले अहिलेदेखि नै जनतामा ज्ञान, जनतामा जनचेतना फैलाइदिनु होला। फोन उठ्नु भएन, उठेन ठुलो समस्या होइन, काम भयो कि भएन भन्ने कुरो ठुलो समस्या बनाउनु होला। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। यहाँहरू सबैको जित हो। हाम्रो जित चाहिँ अबको 5 वर्षपछि, अबको 1 वर्षपछि स्थानीय चुनाव, प्रदेश चुनाव हुँदाखेरि मात्र हाम्रो विजय हुन्छ। अबको सरकारले जनताको निहितमा काम गर्न सक्यो भने मात्रै हामीले विजयी भएको र हामीले जितेको मूल्याङ्कन हुन्छ। र बाँकी कुरा चाहिँ समयले बताउला। अझै खटिनुहोस्, अझै किल्ला तोड्न बाँकी छ, अझै समय धेरै बाँकी छ। हजुरहरू भोको प्यासो लाग्नु भएको छ, आफ्नो परिवार आफ्नो समाज छोडेर देशका लागि जानुभएको छ। यहाँहरू सबैलाई धेरै केही दिन नसके पनि हामीले जनतालाई विकास दिन सक्यौँ भने त्योभन्दा ठुलो जित केही पनि हुने छैन भन्दै यहाँ सबैलाई धन्यवाद। बाँकी यहाँ बस्दै गर्नुहोस्, म अर्को जनताकै लागि जनताद्वारा चुनिएको भएको भएर अन्य ठाउँमा जाँदैछौँ। हजुरहरूलाई धन्यवाद दिँदै अहिलेको लागि म आफ्नो रोजगार यहीँ राख्छु। हवस् त, धन्यवाद, जय हिन्द।
मेरो सक्यो हेर्नु त त्यहाँ।